हान्ने, 3 दिन भयो मोबाइलमा मात्रै मिस कल हान्ने, छिटो आउनु छिटो आउनु भन्दै बोलाउने, किन होला त्यस्तो भने म आत्यार जाने। या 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 तिनको बानी कस्तो रहेछ होटलमा बस्ने, या या चारजना बोलाउने दुईजना बाहिर, या या दुईजनाले पनि आफ्नो काम गर्ने, खाने खाने मस्ती गर्ने, या या तिम्रो माया कति मेरो माया कति, आउन बरु जोखम सम्झी सम्झी माया गाँस्ने, या अतलको बुढी अर्कोतिर जाने, आफ्नो बुढी कठोर अन्ततिर जाने, अर्काको बुढी आफूतिर आउने, सम्झी सम्झी माया गाने मोबाइलमा मिस कल। मान्छे अनि के हो गाडीमा चढेर बजाउने, अनि के को लागि बजाउनु म गऱ्यो तपाईँ यस्तो ह्यान्डसी हुनुहुन्छ, तल मान्छे भनेर सुटबुट कस्या मान्छे, अनि तपाईँले किन यस्तो बजाएर हिँड्ने? अनि एउटा कुनै देश परदेश खाए हुन्छ, कुनै जाहिर साहिर विदेशतिर गए हुन्थ्यो, कुनै केही गरे हुन्थ्यो भन्छन् सर। तर किन भन्दाखेरि हजुर मैले भन्छु मेरो हातमा पेसा छ, मेरो हातमा हजुर पेसा भएको भएर हजुर किनभने मेरो गला छ कला छ, त्यस कारणले म बजाउँछु गाउँछु। इच्छा लागे दिनुहोस्, इच्छा नआए नदिनुहोस्, जबरजस्तीको रुपियाँ पनि छैन, हजुरको खुसीको कुरो भन्छु गाउँछु। दिनले दिन्छन् हजुर, नदिनलाई जहिले पनि त्यस्तै भन्छु, सम्झी सम्झी माया गाँस्यो मोबाइलमा मात्रै मिस कल हान्छु, फुलबारी झर्ने किन किन तिम्रो अन्तै माया सर्ने, या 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 या। अटौल्याड चढे म त काठमाडौँमा जाने, काठमाडौँमा देखेँ मैले यति छम्बा राम्री, बतालको पानीले आँखा सन्कै सानीले, पैसा चोरी तिनको बानीले, बतालको पानीले आँखा सन्कै सानीले, पैसा चोरी तिम्रो बानीले। सँगै बस्ने भन्थिन् जोडालमा बस्थिन्, खाने खाने बानी तिनको पनि कस्तो, मोबाइलमा मात्र मिस कल हान्ने, 3 दिन भयो मोबाइलमा मात्रै मिस कल हान्ने, छिटो आउनु छिटो आउनु भन्दै बोलाउने, किन होला त्यस्तो भने म आत्यार जाने, या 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 तिनको बानी कस्तो रहेछ होटलमा बस्ने, या या चारजना बोलाउने दुईजना बाहिर, या या दुईजनाले पनि आफ्नो काम गर्ने, खाने खाने मस्ती गर्ने, या या तिम्रो माया कति मेरो माया कति, आउन बरु जोखम सम्झी सम्झी माया गाँस्ने, या या मलाई पनि केही थाहा छैन भरे तिम्रो माया रहेछ बिना स्वार्थको भरे, या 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 बतालको पानीले ठगी मलाई नानीले, इज्जत गयो पैसा सक्यो काठमाडौँको बानीले, बतालको पानीले आँखा सन्कै सानीले, पैसा सक्यो पिउने बानीले। 4 बोतल मागे भोलि बिहान उठ्दा 8 बोतल रहेछ, या या बिस्तारो मुनि त्यो नानी कता मेरो माया गएछ, खो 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 खोजेँ मैले तिमीलाई कता कता गएछौ भन्दै मैले सोझेँ, या या त साउनीलाई मैले भने सोद्धाखेरि कता कुनै मलाई थाहा छैन, तिम्रो माया कति रहेछ पनि मैले जोख्या छैन, हे हे भन्थिन् साउनीले, ल्या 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 बतालको पानीले आँखा सन्कै सानीले, इज्जत गयो पिउने बानीले। अतलको बुढी अर्कोतिर जाने, आफ्नो बुढी कठोर अन्ततिर जाने, अर्काको बुढी आफूतिर आउने, सम्झी सम्झी माया गाने मोबाइलमा मिस कल।
हजुरको शुभ नाम?
हजुर शुभ नाम मेरो गोरे गन्धर्व भन्दाखेरि सबैले चिन्छन् सर।
गोरे गन्धर्व।
हजुर।
मिठो एकदमै राम्रो अनुहार भएको भएर हो कि के भएर हो त्यो हजुरलाई गोरे भनेको?
खै सर अब त्यो त सर हजुर अब सबैले जान्नु अब के भनौँ।
हजुर, भनेपछि हजुरको जन्मघर कुन ठाउँ?
हजुर मेरो जन्मठाउँ त गुल्मीतिर बलेटक सर। हजुर।
बलेटोक्सार, गुल्मीको ठिटो।
हजुर हजुर।
ठिटो भन्ने कि युवा भन्ने कि कस्तो खालको भन्ने हजुरलाई?
खै सर अब ठिटो भन्दा नि मिल्छ कि र अब।
कति पुग्नुभयो?
हजुर म
उमेर त सोध्न हुँदैन भन्छन् मान्छेहरूले, कति पुग्नुभयो?
अब 39 हुन लाग्यो सर।
सुरुमै हाम्रा दर्शकहरू आतुर हुनुहुन्छ, गोरेजीले कस्तो बजाउनुहुन्छ होला त भनेर सोचिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ एउटा मिठो हजुरको तर्फबाट एउटा मिठो साङ्गीतिक कोसेली सुनाइदिउँ न।
हजुर हस् सर।
हुन्छ।
हस् हजुर। हे ल मैले बोलाएको फुलबारी किन तिमी गइत्यौ र फुलबारी झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दा। जहिले पनि त्यस्तै भन्छु, सम्झी सम्झी माया गाँस्यो मोबाइलमा मात्रै मिस कल हान्छु फुलबारी झर्ने किन किन तिम्रो अन्तै माया सर्ने। या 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 हे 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 झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ।
निकै निकै मिठो खालको एउटा सारङ्गी प्रस्तुत गर्नुभयो। एउटा प्रेममा बिछोड भएको, प्रेम चाहिँ एकदम सफल नभएको, कतै त्यस्तो तपाईँको जीवनमा चाहिँ पर्यो कि परेन? प्रेम भन्ने शब्द तपाईँलाई चाहिँ कतिको माया लाग्छ अथवा घृणा लाग्छ, कस्तो छ, कस्तो लाग्छ?
हजुर खासै सर अब मलाई त खासै त्यस्तो छैन के अरे, तर कसैलाई परे हुनसक्छ नै।
हजुरलाई परेन?
हजुर हजुर हामीले बुढाबुढी दुई भाइ छोरा छ।
को को हुनुहुन्छ? दुई भाइ छोरा हुनुहुन्छ अनि श्रीमान श्रीमती हुनुहुन्छ।
हजुर हजुर
निकै छोटो मिठो परिवार हुनुहुन्छ।
हजुर
कसरी चलाउनु भएको छ घर परिवार?
हजुरकै सारङ्गीको त्यही तालैमा हजुर, चाँडो सारङ्गीको तालमा बजाउने गाउने कमाउने हजुर, अरू के छ सर?
पहिल्यैदेखि चलिआएको एउटा गन्धर्व समुदायले बजाउने बाजालाई चाहिँ कहिलेदेखि तपाईँको हातमा पर्यो र कहिलेदेखि बजाउने मौका पाउनुभयो अथवा बजाउँदै हिँड्नुभयो, त्यो बताइदिनुहोस् न।
हजुर सर, म यो पाहाडदेखि हजुर म लगभग सर 9-10 वर्षदेखि मैले बुवाहरूसँग हिँड्दा हिँड्दै हजुर अब कोदो मकै माग्ने हजुर, त्यसपछि पाहाडतिर हिँड्दाखेरि कोदो मकै माग्ने यताउति गर्दाखेरि हजुर अब घरबाट हिँड्दाखेरि नि भुटेको मकैहरू भट्टहरू ल्याएर गोजामा राखेर हजुर बिहानै बुवाले उठाएर जाम बाबु अब कमाएर यताउति गर्न पर्यो भन्ने वाच्च यसो मकैहरू बुरुला मकै अब फेरि कसै छोडाएको मकै त्यस्ता हजुर बोकेर ल्याएर आउने, त्यसो गरेर खाएर हजुर आटो पिठो हजुर त्यस्तै गर्दै हुर्केका हजुर।
सानोमा दुःख चाहिँ भोग्नुभयो।
हजुर धेरै बोकियो सर हजुर, धेरै पहिल्यैदेखि अनि हजुर।
गुल्मीको यस्तो हट्टाकट्टा ठिटो अनि यो उमेरमा हजुर विदेश जानुपर्ने, विदेशबाट प्रशस्त पैसा कमाएर नेपालमा पठाउनु पर्ने, हजुरलाई चाहिँ यो सारङ्गी पेसा अर्थात् यो सारङ्गीलाई लिएर हिँड्नलाई चाहिँ हजुरलाई अप्ठ्यारो भएन?
खै सर अब बाउबुवाले अब यही सिकाउनु भयो, पढ्न पाइएन सर। अब पढ्न नपाउँदाखेरि अब गाह्रो भयो, विदेशतिर पनि जान पाइएन सर, अब लगन लाउन सकिएन के सर, अब त्यही कारणले गाह्रो भयो सर। अब अलिअलि यसो पढे लेखाइ भए भए पनि यसो जाम विदेशतिर भन्दा पनि अब विदेशतिर गएर नि सर त्यस्तै हो त नि, अब के गर्ने अब यही वाद्य वादनहरू सारङ्गी सिकियो सर। अब अरू अब खासै पढाइ लेखाइ भए अलि यसो जाम भन्दा पनि सर अब त्यस्तै पनि त हजुर।
यता कता हिँडिराख्दा कतै बसहरूमा, कतै कसैको घरहरूमा गएर एउटा आफ्नो साङ्गीतिक कोसेली प्रस्तुत गरिरहँदाखेरि तपाईँलाई पनि त दुई चारवटा कुरा अर्थात् कसैले राम्रो पनि भन्छन् होला, नराम्रो पनि भन्छन् होला, त्यो एउटा दुःखद क्षणहरू सम्झाएर एकचोटि बताइदिनुहोस् न।
हजुर अँ सर भन्छन् नि, कसैले के भन्छन् भन्दाखेरि ओहो यस्तो ह्यान्सी मान्छे अनि के हो र गाडीमा चढेर बजाउने, अनि के को लागि बजाउनु मगर यो त यस्तो ह्यान्सी हुनुहुन्छ तल मान्छे भनेर सुटबुट कसिया मान्छे, अनि तपाईँले किन यस्तो बजाएर हिँड्ने, अनि एउटा कुनै देश परदेश खाए हुन्छ, कुनै जाहिर साहिर विदेशतिर गए हुन्थ्यो, कुनै केही गरे हुन्थ्यो भन्छन् सर। तर किन भन्दाखेरि हजुर मैले भन्छु मेरो हातमा पेसा छ, मेरो हातमा हजुर पेसा भएको भएर हजुर किनभने मेरो गला छ कला छ, त्यस कारणले म बजाउँछु गाउँछु, इच्छा लागे दिनुहोस्, इच्छा नआए नदिनुहोस्, जबरजस्ती कुरो केही पनि छैन, हजुरको खुसीको कुरो भन्छु गाउँछु, दिनले दिन्छन् हजुर, नदिनलाई अब जबरजस्ती कुरो केही पनि छैन हजुर।
हजुर, हजुर,
किनभने आफ्नो खुसी अनुसारले दिए थाप्ने, नदिए पर हजुर केही पनि छैन हजुर, जबरजस्ती केही पनि छैन
हजुरको त यो एउटा सङ्घर्षको कुरा पनि रह्यो।
हजुर।
अब एउटा मिठो साङ्गीतिक कोसेली सुनौँ।
हजुर हजुर। देउना सानो पासपोर्ट झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर कसरी जाने मायालाई छोडेर पासपोर्ट झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर कसरी जाने मायालाई छोडेर कसरी जाने मायालाई छोडेर। आफू विदेश जाने भए विवाह केलाई गर्नु, आफू विदेश जाने भए विवाह केलाई गर्नु, बन्धनैमा पार्यो स्वामी मलाई भयो मर्नु, न्याउली प्याउली थिएँ म त भर्खर विवाह भएको, लाग्दो लाग्दो माया छाडी स्वामी विदेश गएको। घर छोडेर विदेशमा गएको छ कहिले आउला यो मनमा भएको छ कपाल कोरेर नजाउन पियारा एक्लै छाडेर नजाउन पियारा एक्लै छाडेर।
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा छौँ। हाम्रा दर्शकहरू तपाईँहरूको प्रस्तुति देखेर अवश्य पनि खुसी हुनुहुन्छ होला।
हजुर
देश विदेशबाट हेरिराख्नु भएको छ तपाईँलाई यति बेला, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, उहाँहरूलाई अब हाम्रा देश परदेशतिर हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै म सम्मान गर्न चाहन्छु। उहाँहरूले मेरा गीतहरू सुन्नुभएको होला, सुनिरहनु भएको छ होला सायद। अब क्याने अब म जुनै मलाई सिकाउनु भएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद म चाहन्छु। उहाँहरूले मलाई राम्रो गर्नुभएर यहाँसम्म ल्याइदिनु भएको छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले धेरै धेरै सम्मान गर्न चाहन्छु। हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्ते भन्दै चाहन्छु। देश परदेशतिर गएका हाम्रा दाजुभाइ दिदीबहिनीले यसैमा लाइक गरिदिनु हजुर, यसैमा अनुरोध गर्दछु भने हजुर लाइक पाउनु।
हजुरको भिडियोलाई धेरै लाइक पाओस्, धेरै व्यक्तिहरूले चाहिँ सेयर गरिदिउन्, यो हाम्रो अभिलाषासहित हजुरको यो अमूल्य समयको लागि छुट्टिन्छौँ।
हजुर हजुर हजुर, नमस्कार हजुर।
नमस्कार।